लगेको अब बजार
आपा
त्यो राम्रो राम्रो।
ला कुट्यो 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 भाग्यो।
र यो चाहिँ बिहानको है, यो चाहिँ बिहान हामी खाजा खान लागि चाहिँ म मर्निङ सबैजनालाई फेरि पनि लोपचन्द्र भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुँदो रहेछ तपाईँ सामु ल्याउने छु र तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र यो चाहिँ बिहानको है, यो चाहिँ बिहान हामी खाजा खान लागि चाहिँ मोमो रेडी बनाइसक्यौँ है। यहाँ अचारी हो, हामी चाहिँ राति नै उठ्छ नि त, यसरी लाइट बलिरहेको छ देख्नु होला हो। र मोमो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
चिकन मोमो भन्नु न।
चिकन मोमो अरे मेरो मिसेसले भनेको। यो चाहिँ अचार अर्ग्यानिक
छुर्पीको
छुर्पी अनि अदुवा ए डल्ले खोर्सानी, अनि यसमा चाहिँ किमा बनाएको थियो हामीले, किमा सकियो।
अदुवा टमाटर।
र यहाँ चाहिँ यस्तो यो चाहिँ मोमो र पकाउनु चाहिँ उतापट्टि पकाउनु थियो हो। मेरो छोरी चाहिँ यस्तो बिजी छ अरे टिभी हेर्नु चाहिँ, भगवान्।
लु गीत गाउनुहोस् त।
हो र?
अब तपाईँलाई मैले के भन्दै थिएँ भन्दाखेरि यता चाहिँ छ काली, हेलो भन्यो, गुड मर्निङ भन्यो।
Good morning.
अब चाहिँ जाँदैछ, अलिकति कुद्नु पनि पर्छ नि। अन्त अहिले चाहिँ बिहानै म यता चाहिँ आएको थिएँ। यता चाहिँ के गर्नु हुँदो रहेछ, ममाहरू चाहिँ बिहान बिहानै उयो मटर चुटाउनु हुँदो रहेछ। त्यहाँदेखि तपाईँलाई अलिकति देखाउँछु। हेर्नुहोस् है, यता आपा छ। आपा के भनिहाल्नु,
यहाँ यसरी सिट्टाहरू बोक्नुपर्छ, यसरी हो, यसरी राख्नुपर्छ सिट्टाहरू गाइस हो। काम भन्ने कुरो चाहिँ सबै कुरो गर्नुपर्छ। पर कुरो मटर टिपेको देखाइदिनु न मलाई, ब्याक क्यामेरा गर्नु मजाले टिपेकोहरू सबै चुडाएको देखाउ।
देखायो देखायो।
ला कुट्यो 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 भाग्यो भाग्यो, बहिनी यहाँ खुसी भयो, जो जो भाग्यो।
र टमाटरले चाहिँ यसरी फल्नु थालेपछि चाहिँ है तपाईहरुले चाहिँ के गर्नुपर्छ भने यसरी टमाटरको वरिपरि भएको पत्तालाई चाहिँ यसरी काट्नुपर्छ गाइस। म चाहिँ यसरी काट्छु है, तपाईले के गर्नुहुन्छ। र यहाँ जो जो अदुवा ल्याउनु आउनु भएछ है, यहाँनिर लगेर चाहिँ रोप्छु भन्नु हुँदैछ हो। र हाम्रो जोजोले चाहिँ योपालि अदुवा चाहिँ धेरै रोप्छु भनेर चाहिँ हाम्रोबाट किनेर लानुभएको।
कहाँ लानु भएको आसेङ? आपा
हेर्नु उचाल्नै सकेको छैन, 60 किलो चाहिँ यो डोकोमा आँट्छ हो। र हाम्रो बाजे आपाले चाहिँ अदुवाको भारी ठेलिदिनु हुँदैछ। जोजोलाई साह्रो परेछ बोक्नु, 60 किलो तौलेको थियो, अलिक बेसी पनि दिएको, खुसी भएर चाहिँ लाँदैछ।
खै यो झर्न आँट्यो।
र मेरो बुढीले चाहिँ फेरि अदुवाको भारी मिलाइदिँदैछ हो।
ल हो, ल बाई बाई।
लाग्दियो जोजो चाहिँ घरतिर। योपालि चाहिँ अब 60 किलोले चाहिँ 10 मन फलाउँछु भन्दै जाँदैछ हो।
ओके छ। कसरी मन हो?
अदुवा बिउ चाहिँ दामी थियो योपालि गाइस, त्यही कारणले गर्दाखेरि चाहिँ जोजोले मागेको मागेकै मागेको मागेको गरेर चाहिँ 2 मन माग्दै थियो, तर हामीले 60 किलो मात्रै दियो, किनभने हामी पनि घरमा रोप्नुपर्छ हो।
बजारमा त अलिक पाउँछ होला हौ दाम। बिस्तारै जानुहोस् है।
खुसी भएर जाँदैछ। योपालि चाहिँ 10 मन फलाउँछु भन्दैछ। हेर्नुहोस् हो, बाजेलाई पनि भन्दैछ हो, बाजे हाँस्दैछ।
ए अँ, भोलि बिहिबारे हाटमा राम्रो पाउँछ है दाम।
अर्को पालि मेरोबाट किन्नु है भन्दै जाँदैछ हो। योपालि तिमीहरूकोबाट लगेँ मैले, अर्को पालि चाहिँ मेरोबाट किन्नु भन्दै उभिँदै भन्दै जाँदैछ हो।
कन्ट्याक्ट गर्नुहोस् है छिरिक आसेङसँग।
अदुवा बिउ देखिहाल्नु भयो होला कस्तो खालको रहेछ हो। पाना छ अत्रो अत्रो हो, फलाइ त्यस्तै, र बिउ पनि एकदमै कञ्चन।
आसेङ घर पुग्छ के हौ?
अब जो जो घर चाहिँ बिउमा हो नि त, अन्त डोको लिएर आउनुभएछ अदुवा लानुको लागि।
बिस्तारै जानुहोस् है।
60 किलो अदुवा बोकेर चाहिँ ओह्रालो जानु चाहिँ अब अलिक उसको चाहिँ अलिक टाढै टाइम लाग्छ भन्दै जाँदैछ हो। यो चाहिँ
कति अरे?
मेरो घरबाट देख्ने दृश्यहरू यो चाहिँ हेर्नुहोस्, यहाँबाट चाहिँ यस्तो खालको भ्यूहरू देख्छ।
सकेकै हो।
यहाँबाट कञ्चनजङ्घाहरू पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ हो। यहाँबाट चाहिँ अहिले चाहिँ हल्का फगी लागिराखेको कारणले गर्दाखेरि चाहिँ यहाँ उतापट्टि कञ्चनजङ्घा, उतापट्टि यहाँबाट त सबै कुरो देख्छ, डेलोहरू पनि देख्छ तपाईँले है।
ल ल, खाएकै छोरा बलियो।
यता साइडमा हेर्नुभयो भने कञ्चनजङ्घा।
ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, यसरी नै माया सपोर्ट गरिदिनु होला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई।